संविधान संशोधन दर्तापछिको अवस्थामा पार्टी रणनीति बनाउन प्रमुख प्रतिपक्षी एमालेको स्थायी समिति बैठक जारी। संशोधनबारे धारणा बनाउन राप्रपाको कार्य सम्पादन समिति बैठक पनि बस्दै। सहमतिकै आधारमा सम्पूर्ण दल संविधान कार्यान्वयनको पक्षमा उभिने प्रधानमन्त्री दाहालको विश्वास। प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा प्रदर्शन जारी। चीनको मौद्रिक नीति र साउथ चाइना सी सम्बन्धी अभियानबारे अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पको आलोचना। र अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा। सन्दीप लामिछाने कप्तान रहेको टिममा अधिकांश नयाँ अनुहार। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
एमालेको स्थायी समितिको आकस्मिक बैठक बसिरहेको छ। पछिल्लो राजनैतिक अवस्था र पार्टीको आगामी रणनीतिका विषयमा छलफल गर्न अध्यक्ष केपी शर्मा ओलीले स्थायी समितिको आकस्मिक बैठक बोलाउनु भएको हो। भक्तपुरको बालकोट स्थित अध्यक्ष ओलीको निवासमा जारी बैठकमा संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावबारे पार्टीको भावी रणनीति तय गर्ने बारे छलफल भइरहेको छ। बैठकमा सीमाङ्कन हेरफेरलाई लिएर विभिन्न जिल्लामा भइरहेका आन्दोलनबारे समेत समीक्षा हुने बताइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै सदन र सडकमा आन्दोलन गरिरहेको छ।
संविधान संशोधन प्रस्तावबारे धारणा बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। संविधान संशोधन विधेयकबारे औपचारिक निर्णय नगरे पनि आन्दोलनरत पक्षको माग सम्बोधन हुनुपर्नेमा सकारात्मक देखिएको राप्रपाले आजको बैठकबाट सोबारे आधिकारिक धारणा तय गर्ने बताएको छ। राजधानीको धुम्बारा स्थित केन्द्रीय कार्यालयमा सुरु बैठकमा अध्यक्ष कमल थापाले समसामयिक परिस्थितिबारे धारणा राख्नु भएको छ। संसदबाटै समस्याको समाधान खोज्नुपर्ने पक्षमा देखिएको राप्रपाले आन्दोलनको नेतृत्व गरिरहेको एमालेलाई समेत वार्ता मार्फत निकास खोज्न आग्रह गरिसकेको छ। यस्तै बैठकमा आसन्न महाधिवेशनको तयारी, गाउँदेखि जिल्ला तहसम्म जारी एकीकरण अभियान लगायत विषयमा समेत समीक्षा हुने राप्रपाले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले समझदारीकै माध्यमबाट सम्पूर्ण दलहरू संविधान कार्यान्वयनको पक्षमा उभिने बताउनु भएको छ। अमेरिकी राजदूत अलाइना बी टेप्लिजसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सरकार गम्भीर रूपमा लागेको उल्लेख गर्नुभयो। भेटमा राजदूत टेप्लिजले संविधान संशोधन विधेयक दर्ता भएपछि उत्पन्न परिस्थितिबारे चासो राखेपछि प्रधानमन्त्री दाहालले सरकार सहमतिकै साथ अघि बढ्ने स्पष्ट पार्नु भएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले नयाँ राष्ट्रपतिको आगमनपछि अमेरिकामा रहेका नेपालीको भविष्यबारे पनि राजदूत टेप्लिजसँग चासो राख्नु भएको थियो। जवाफमा राजदूत टेप्लिजले अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनको परिणामले नेपालीलाई नकारात्मक असर नपार्ने बताउनुभयो। नेपालको राजनैतिक प्रक्रिया सकारात्मक दिशामा अघि बढेको बताउँदै उहाँले अमेरिका सधैँ नेपालको शान्ति र प्रगतिको पक्षमा रहेको समेत उल्लेख गर्नुभयो। त्यस्तै नेपालका लागि श्रीलङ्काली राजदूत WS पेरेलाले पनि आजै प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा राजदूत पेरेलाले आगामी वर्ष दुई मुलुकको बीच दौत्य सम्बन्ध स्थापना भएको 60औं वर्षको अवसरमा प्रधानमन्त्री दाहाललाई श्रीलङ्का भ्रमणको निम्तो समेत दिनुभएको थियो।
5 नम्बर प्रदेशबाट पहाडी जिल्लालाई छुट्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा पश्चिमका विभिन्न जिल्लामा आज पनि प्रदर्शन भएका छन्। रूपन्देही आज छैटौं दिन पनि बन्द छ। बन्दकर्ताको अवरोधका कारण पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा सवारी साधन चलेका छैनन्। शिक्षण संस्था, बजार, उद्योग व्यवसाय, औद्योगिक प्रतिष्ठान समेत बन्द रहेका छन्। बन्दका कारण उपचारका लागि बाहिरी जिल्लाबाट आएका बिरामी र भारत आउजाउ गर्ने प्रवासी नेपाली बढी समस्यामा परेका छन्। कपिलवस्तुमा संशोधन प्रस्तावको पक्ष र विपक्षमा समेत प्रदर्शन हुने अवस्था आएपछि स्थानीय प्रशासनले तौलीहवा बजारलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तौलीहवा क्षेत्रमा अनिश्चितकालका लागि धरना, जुलुस वा कुनै पनि खालको विरोध प्रदर्शन गर्न नपाइने गरी रोक लगाइएको निमित्त प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकीले बताउनुभयो। गुल्मी सदरमुकाम तमघास र अर्घाखाँची सदरमुकाम सन्धिखर्कमा अहिले विरोध सभा आयोजना गरिएको छ। यस्तै बर्दियाको सदरमुकाम गुलरिया बजार उद्योग वाणिज्य संघको आह्वानमा आज बन्द गरिएको छ।
एमाले निकट विद्यार्थी र युवा संगठनले राजधानी स्थित भारतीय दूतावास अगाडि आज विरोध प्रदर्शन गरेका छन्। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक पारित गराउन भारतले हस्तक्षेप गरेको भन्दै उनीहरूले दूतावास अगाडि प्रदर्शन गरेका हुन्। नेपालको आन्तरिक विषयमा भारत सरकार र काठमाडौँ स्थित दूतावासले अनावश्यक हस्तक्षेप गरेको भन्दै उनीहरूले भारत सरकार र राजदूत रणजित राय विरुद्ध नाराबाजी समेत गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभामा विद्यार्थी र युवा नेताहरूले बाह्य शक्तिको इसारामा सरकारले संशोधन विधेयक दर्ता गरेको आरोप लगाउँदै भारतीय राजदूत रायलाई तत्काल फिर्ता पठाउन माग समेत गरेका थिए।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अहिलेकै अवस्थामा आगामी चैतमा स्थानीय तहको निर्वाचन गर्न नसक्ने बताउनु भएको छ। संविधान संशोधन विधेयक दर्तापछि राजनैतिक विवाद बढेको, निर्वाचनसँग सम्बन्धित अधिकांश कानून बन्न नसकेको तथा स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन दिन ढिलाइ गरेकाले चैतमा निर्वाचन सम्भव नभएको उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले दलहरूसँगको छलफलमा आगामी वैशाखको पहिलो साताभित्र स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको थियो। निर्वाचन आयोगले भने आवश्यक ऐन कानूनको निर्माण र राजनैतिक वातावरण बनेपछि पनि कम्तीमा 4 महिना निर्वाचनका लागि समय लाग्ने बताउँदै आएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले तत्काल दलीय सहमति भएर निर्वाचनसँग सम्बन्धित कानून निर्माण भए वैशाख जेठ अघि निर्वाचन गर्न नसकिने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस आज मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1985बाट डिसेम्बर 5 तारिकका दिन यो दिवस मनाउन थालिएको हो। विभिन्न क्षेत्रमा स्वयंसेवामा लागि परेकाको सहस्राब्दी विकास लक्ष्य हासिल गर्न महत्त्वपूर्ण भूमिका खेलेकाको योगदानलाई विश्वव्यापी रूपमा फैलाउन दिवसको आयोजना गरिएको हो। यसैबीच नेपालमा आज 13औं राष्ट्रिय महिला स्वयंसेविका दिवस मनाइँदैछ। अक्टोबर 1 मा मनाइने यो दिवस 67-68बाट डिसेम्बर 5 अर्थात् अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसकै दिन मनाउन थालिएको हो। स्वास्थ्य क्षेत्रमा कार्यरत महिला स्वयंसेविकाको कामको सम्मान तथा समुदायमा पुर्याएको योगदानको कदर गर्दै यो दिवस मनाउन थालिएको हो। नेपालमा 51,470 जना महिला स्वयंसेविका कार्यरत छन्। मातृ स्वास्थ्य, परिवार नियोजन, खोप, पोषण, सरुवा रोग नियन्त्रण लगायतका क्षेत्रमा प्राप्त सफलतामा महिला स्वयंसेविकाको भूमिका उल्लेख्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा राजधानीको टेकु स्थित स्वास्थ्य सेवा विभागको तालिम केन्द्रमा आज आयोजित कार्यक्रममा ललितपुरका 5 जना महिला स्वयंसेविकालाई नगदसहित सम्मान गरिएको छ।
विराटनगर उपमहानगरपालिका 4 कञ्चनबारी स्थित मिलबाट लागू औषधसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मोरङ केराबारी 2 का शेरबहादुर पोखरेल र सन्दीप परियारलाई लागू औषधका सयौं क्याप्सुलसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको मौद्रिक नीति र साउथ चाइना सीमाथिको दाबीको चर्को आलोचना गर्नुभएको छ। ट्रम्पले एकपछि अर्को ट्वीट गर्दै चीनको मुद्रा कमजोर रहेका कारण अन्य मुलुकका कम्पनीलाई प्रतिस्पर्धा गर्न अप्ठ्यारो परेको उल्लेख गर्नुभएको छ। अमेरिकाले यसअघि पनि चिनिया मुद्रा युआन अवमूल्यन भएकोमा आलोचना गर्दै आएको छ। चिनिया मुद्रा सस्तो हुँदा त्यहाँका निर्यातकर्ता उच्च फाइदामा रहने गरे पनि विदेशी कम्पनी तथा व्यवसायीलाई प्रतिस्पर्धा गर्न कठिनाई भएको भन्दै आलोचना भएको हो। त्यस्तै अमेरिकाले साउथ चाइना सीमाथिको दाबी छोड्न बेजिङलाई भन्दै आएको छ। सो समुद्रमाथि फिलिपिन्स, मलेसिया, भियतनाम, ताइवान लगायतका विभिन्न मुलुकले पनि दाबी गर्दै आएका छन्।
भारतको तमिलनाडुकी मुख्यमन्त्री जे जयललितालाई हृदयघात भएको छ। उहाँको गम्भीर अवस्थामा चेन्नईको एपोलो अस्पतालमा आइसियूमा राखेर उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 3 पटक तमिलनाडुको मुख्यमन्त्री चुनिएकी जयललिताको स्वास्थ्य सुधारको कामना गर्दै अस्पतालमा समर्थकको भिड लागेको छ। कमजोर स्वास्थ्य अवस्थाका कारण उहाँ 3 महिना यता सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको थिएन। यसअघि पनि हृदयघातकै कारण जयललितालाई 1 महिनासम्म अस्पतालमा भर्ना गरिएको थियो।
पाकिस्तानको राजधानी कराँची स्थित चारतारे होटलमा आगलागी हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ, 70 भन्दा बढी घाइते भएका छन्। रिजेन्ट प्लाजा होटलको भुइँतलाको भान्साबाट आगलागी सुरु भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घाइते हुने मध्ये धेरै विदेशी पर्यटक रहेको बताइएको छ। होटलमा फँसेकाको अग्नि नियन्त्रक टोलीले उद्धार कार्य जारी राखेको उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। श्रीलङ्कामा आगामी मङ्सिर 30 गतेदेखि सुरु हुने एसएससी अन्डर 19 एसिया कप क्रिकेटका लागि 4 वैकल्पिक सहित 19 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। सन्दीप लामिछाने कप्तान रहेको टोलीमा पुराना अनुहारका रूपमा दिपेन्द्र सिंह ऐरी, अविनाश कर्ण र सन्दीप सुनवार मात्र छन्। देशव्यापी आयोजना गरिएको ट्यालेन्ट हन्टबाट नयाँ खेलाडी छनौट गरी अन्तिम टोलीमा समावेश गरिएको हो। घोषित टोलीका नयाँ सदस्यमा आसिफ शेख, रविन्द्र जङशाही, आदिल खान, भीम सार्की, कनिल कुमार शाह, पवन सर्राफ छन्। यस्तै सुवर्णकर उराउ, कमल सिंह ऐरी, नन्दन यादव, प्रकाश केसी र रोहित कुमार पौडेल पनि अन्डर 19 टोलीमा स्थान बनाएका छन्। साहब अलाम, किशोर महतो, विक्रम भूषाल र सुशान्त थापालाई वैकल्पिकमा राखिएको छ। ICC Asia development officer Venkapati Raju, Nepali राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक जगत टमाटा र अन्डर 19 टोलीका प्रशिक्षक विनोद दासले नेपाली टोलीको चयन गरेका हुन्। प्रतियोगितामा नेपालले आयोजक श्रीलंका, भारत र मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा नेपाली किशोर टोलीले 30 गते श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछन्। यस्तै पौष 1 गते भारत र 3 गते मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। पौष 9 गतेसम्म चल्ने प्रतियोगितामा समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्।
सुरुवाती अग्रता जोगाउन नसक्दा इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड एभर्टनसँग बराबरीमा रोकिएको छ। अर्को खेलमा लिभरपुल बर्नमाउथसँग पराजित भयो। जलाटन इब्राहिमोभिचले 42औं मिनटमा गोल गर्दै म्यान्चेस्टर युनाइटेडलाई अग्रता दिलाएका थिए। प्रतिस्पर्धात्मक खेलको 89औं मिनटमा लिएक्टन भेनिसले एभर्टनका लागि गोल गरेपछि युनाइटेड अङ्क बाँड्न बाध्य भयो। बराबरीपछि पनि म्यान युनाइटेड भने 21 अङ्कमा छैटौं स्थानमा उक्लिएको छ। एभर्टन भने 20 अङ्कमा आठौं स्थानमा छ। अर्को खेलमा लिभरपुल बर्नमाउथसँग 4-3 गोल अन्तरले पराजित भयो। प्रिमियर लिग फुटबलको इतिहासमा लिभरपुल विरुद्ध ऐतिहासिक जित निकाल्ने क्रममा नाथन एकेसले अतिरिक्त समयको तेस्रो मिनटमा बर्नमाउथका लागि निर्णायक गोल गरे। 3-1ले पछि परेको स्थिति उल्टाउँदै बर्नमाउथले अन्तिम 15 मिनटभित्र 3 गोल गरेको थियो।
हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।